अरे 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 बहिनीहरू कता कुदेको? अरे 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 यता हुँदै किन कुदेको? दर्शकवृन्द, सामाजिक सञ्जाल बन्द भएपछि ठाउँ ठाउँ विकट विकट ठाउँका नजान्ने मान्छेले पनि सबै कुरा जान्दथ्यो, सबै कुरा उहाँलाई थाहा हुन्थ्यो र बाठो भइसक्यो चाहिँ सोझो साझो मान्छे पनि। र हेर्नुहोस्, सञ्जालद्वारा गरिब दुखी असहायहरू चाहिँ उहाँहरूको उद्धार भइरहेको थियो, घर बनिरहेको थियो। गरिब दुखीले चाहिँ बिरामी भोलि मर्ने पर्सि मर्ने मान्छे पनि नयाँ जीवन पाइरहेको थियो सामाजिक सञ्जालले गर्दाखेरि। यो सामाजिक सञ्जाल सम्पूर्ण देश विदेशबाट हेर्थ्यो र यति ठुलो नेपालमा गरिब दुखीले उद्धार पाइराख्दा यति बेला झ्याप बन्द भएपछि अरे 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 बहिनीहरू कता कुदेको? अरे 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 यता हुँदै किन कुदेको? एकछिन एकछिन, अरे कहाँ जानु जङ्गलतिर? बहिनीहरू कता कुदेको कुदेकै? अरे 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 किन हामी त
हामी चाहिँ अब फेसबुकहरू वाट्सएपहरू केही नचल्ने भएपछि हाम्रो आफन्तहरू बाहिर हुनुहुन्छ, हामी कसरी बोल्ने के भनेर हामी एकदम अक्कमक्क भएर हामी एकदम टेन्सन भएर हामी चाहिँ अब जङ्गलतिर लाग्नु लागेको।
जङ्गलतिर होइन?
हजुर, जङ्गलतिर गएर चाहिँ फ्रेस भएर आउने भनेर।
ओ तपाईँ चाहिँ
म पनि त्यही हो।
कस्तो त्यही भन्नाले, होइन त्यही भन्नाले कस्तो त्यही
फेसबुक अनि वाट्सएप होइन सबै नचल्ने पछि चाहिँ
यता फर्काउनु, उता जाउँ त घाम भयो यहाँ। ल आउँदा गफ गर्दै त्यसरी नकुद्नु त त्यसरी। आमा
लास्टै टेन्सन भयो होइन। अब बर्बादै हुने भयो। अब घरमा बसेर होइन के गर्नु, टाइम पास गरिन्थ्यो होइन फेसबुकबाट रिल्सहरू हेरेर।
हो
अब यता छैन केही छैन, अनि त्यही भएर अब जङ्गलतिर कुदेको, जङ्गलको युग आए जस्तै भयो कि अब।
ओ जङ्गलको युग आए जस्तै छ।
अब हामी आफन्तहरूसँग कसरी बोल्ने, हामीले एकदम तनाव भयो।
ओहो ल पक्कै पनि यस्तो चाहिँ नकुद्नु होला, न जङ्गलतिर नजानु होला होइन, त्यो भन्न चाहन्छु।
हजुर,
यसरी एकैचोटि म त एकछिन लु गफ गर्नु गुडुडुडु कुदेर म त किन कुदेछ भन्छु होइन। अब हुनु त हो, सामाजिक सञ्जाल बन्द गरिसकेपछि अब को मर्छ त?
फेसबुकतिर भयो होइन, वाट्सएपतिर भयो, अब हामी एकदम भिजेको मान्छे हो नि त त्यसमा। अब यो सबै नचल्ने भएपछि त हामीलाई त अब जिउनु गाह्रो भयो, अब हाम्रो टाइम पास गर्ने केही नै छैन होइन। त्यही भएर हामीलाई चाहिँ एकदमै धेरै टेन्सन भएर हामी चाहिँ अनि जङ्गलतिर लागेको।
सामाजिक सञ्जालबाटै मैले देखेको हो होइन। यसरी नै सामाजिक सञ्जाल बन्द गर्यो भने त होइन सरकार त मर्दैन, यहाँ त असहाय गरिब पीडित बिरामी पो मर्छ त होइन।
हजुर
कतिपय मान्छेले सामाजिक सञ्जालद्वारा मान्छेले नयाँ जीवन पाइरहेको छ, हो कि होइन?
हजुर,
नयाँ जीवन पाइरहेको छ नि होइन। त्यस्तै गरी आज हामीले बबिता सुशीला तामाङ राईको घर निर्माण गऱ्यौँ।
पाउनुभयो सुशीला।
उहाँको चाहिँ अब क्यान्सर भएर जाने, अब यो चट्टै काट्नुपर्ने हातको पनि उपचार भयो, घर निर्माण पनि भइरहेको छ। अब यस्ता यस्ता गरिब दुखी पीडितले त न्याय पाएन, उद्धार पाएन नि होइन।
अब यो फेसबुकहरूबाट त अब उद्धार हुँदैन नै, अब टिकटकमा जोडिनु पर्यो।
हजुर
जति पनि हाम्रो आफन्तहरू छ हामीसँग टिकटकमा चाहिँ जोडिनु पर्यो।
हजुर।
म चाहिँ यही भन्न चाहन्छु।
कल हुँदैन टिकटकमा, कल हुँदैन नि त, भिडियो कल अडियो कल हुँदैन नि त, भोइस मेसेज मात्रै पठाउनु मिल्छ अनि टेक्स्ट मात्रै।
अब हाम्रो हजुर ओ अब दिमाग खराब, अब बोयफ्रेन्डसँग कसरी बोल्ने फेरि होइन, वाट्सएपमा टिकटकमा ओ अनुहार हेर्ने होइन, अनुहार हेरेर बोल्नु पर्यो, हो कि होइन?
फेस टु फेस कसरी हेर्ने फेरि। हो।
यहाँ त सबैलाई चाहिँ टेन्सन भइरहेछ यति बेला। सामाजिक सञ्जाल चाहिँ रतुवा खोलाको पानी उम्ले जत्तिकै उम्लिरहेको छ। तपाईँहरूलाई के लाग्छ, टिकटक फेसबुक युट्युब बन्द भएको ठिक लाग्छ कि या के लाग्छ तपाईँलाई?
मलाई त ठिक लाग्दैन, लाग्दैन, मन लाग्छ, मन लाग्छ, गीत गाउनु मन लाग्छ, नाच्नु मन लाग्छ, आफ्नो अब हुन्छ नि पिर व्यथाहरू पोखाउनु मिल्छ।
लाग्दैन। टिकटक बनाउनु मन लाग्छ, नाच्नु मन लाग्छ, छमछमी छमछमी हो।
मलाई चाहिँ एकदम राम्रो लाग्छ।
अब हामीलाई कुनै बेला मुड अफ भइरहेको हुन्छ, कुनै बेला कसैसँग केही डिस्कस परिरहेको हुन्छ, त्यति बेला यसो सामाजिक सञ्जाल खोलेपछि होइन अलि माइन्ड फ्रेस
हजुर हजुर, माइन्ड फ्रेस हुन्छ,
मन भुलाउने
हुन्छ,
मन भुलाउने उयो हो नि त, त्यो
बाटो हुन्छ।
मन भुलाउने चौतारी अहिले सामाजिक सञ्जालै भइरहेछ, हो कि होइन?
साधन एउटा हो नि त। हजुर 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 हो।
र त्यस कारणले गर्दा पनि तपाईँहरू चाहिँ कुदेर जानुभएको रहेछ यहाँ जङ्गलतिर। जङ्गलकै युग आउनु लागेको छ अब है होइन। चाहिँ केही थाहा हुँदैन थियो नि त होइन। अब यसो यसो सुन्नु है, जङ्गल पहाडमा बस्ने विकट ठाउँमा बस्नेलाई त केही पनि थाहा हुँदैन थियो, हो कि होइन? सहरमा बस्नेलाई अलिअलि थाहा हुन्थ्यो। अब अहिले सामाजिक सञ्जाल आएपछि सबैको हातमा मोबाइल हुन्छ। मोबाइल भएपछि चाहिँ विकट विकट ठाउँमा बस्ने नेपाली दाजुभाइहरूलाई पनि जान्ने जान्ने भइसक्यो होइन। कति नपढेको पनि हुनुहुन्छ होइन, कति पढेको पनि हुनुहुन्छ, कति अशिक्षाको कारणले पनि त्यस्तो ठाउँमा त्यस्तो भइरहेको हुन्छ। उहाँहरूले पनि त सामाजिक सञ्जाल देखेपछि चाहिँ जान्ने हुन्छ नि त होइन, बाठो हुन्छ नि त। त्यही बाठो भएर बाठो हुन्छ। अब जनताहरू नेपाली जनताहरू विकट विकटमा भएको नेपाली जनताहरू चाहिँ अब सामाजिक सञ्जालबाट उनीहरू पनि चलाक हुन थाल्यो, बाठो हुन थाल्यो भनेर चाहिँ बन्द गर्नु लागेको हो कि सरकारले जस्तो पनि लाग्छ।
हुन सक्छ।
हुनु पनि सक्छ।
बाहिरबाट पैसा आइरहेको पनि हुन्छ नि त, लाइक टिकटक अनि युट्युबहरू चलाउँदाखेरि फेसबुक, अहिले फेसबुक मोनिटाइज पनि एलिजिबल छ नेपालमा भनेर उयो गरेको छ नि त होइन।
हो हो हो
अनि त्यहाँदेखि पनि मान्छेहरू कति धेरै मान्छेहरूले अब डलर पैसा पाउने भयो नि त।
हो हो हो।
अनि मेबी त्यही कारणले हो कि अब
डलर पैसा नेपालभित्रै भन्दा नेपाल सरकारलाई नै फाइदा छ नि, फाइदा छ नि।
फाइदा छ होइन। अनि प्लस जसले युज गरिरहेछ उसलाई पनि फाइदा छ नि, जनताहरूलाई पनि फाइदा छ नि।
ओहो, जनतालाई फाइदा छ नि त अहिले सामाजिक सञ्जाल आएर।
अँ।
तपाईँलाई पनि के लाग्छ? त्यस्तै लाग्छ कि नेपाली जनता चाहिँ बाठो भएर अब सबै थाहा भइसक्यो भित्री कुराहरू होइन, नेतादेखि लिएर सबैको कुराहरू थाहा भइसक्यो जनताहरूले। अब जनताले सोझो साझो जनताले चाहिँ मलाई विश्वास गर्दैन भनेर यो नेताहरूकै कारणले गर्दाखेरि चाहिँ बन्द हुन लागेको हो कि?
त्यही मलाई त्यस्तै त्यस्तै लाग्छ, त्यस्तै त्यस्तै लाग्छ।
त्यस्तै त्यस्तै लाग्छ। पक्कै पनि यो के हो हामीलाई त थाहा छैन है, हामीलाई चाहिँ यस्तो राजनीतिक कुराहरू केही पनि थाहा छैन, हामी त सोझो गाउँको मान्छे हो। र अर्को कुरा के भने हामी गरिब दुखीको लागि जिउने मान्छे हो। गरिब दुखी असहाय पीडित बिरामीको लागि चाहिँ कामको लागि हिँड्ने मान्छे हो। उहाँहरूको चाहिँ उद्धारको लागि, उहाँहरूको उपचारको लागि चाहिँ हामी निरन्तर खटिराख्ने मान्छे हो। त्यसै कारणले गर्दाखेरि किन बन्द हुन लागेको, यसमा ठुलो राजनीतिक पनि छ है जस्तो लाग्छ हाम्रो सोझो मनले हेर्दाखेरि है, सोच्दाखेरि। तर यसरी बन्द भयो भने सबैभन्दा पहिलो चाहिँ म के भन्छु भने गरिब दुखी असहाय बिरामीहरू चाहिँ होइन उपचार नपुगेर चाहिँ मर्छ, सिधै भन्न चाहन्छु म चाहिँ होइन। यही सामाजिक सञ्जालले गर्दाखेरि आज अब कतिपयको त हामी कविता तामाङकै कुरा गरौँ, गाईघाटको, उहाँको मुटुको भल अपरेसन नगरेको भए उहाँ यो संसारमा बाँच्नुहुन्न थियो, यो संसारमा देखिन्न थियो। र भल फेरिसकेर पनि पछिल्लो समयमा पनि इमर्जेन्सी चाहिँ काठमाडौँ नलगेको भए उहाँको अहिले हामी कविता भनेर बोलाउन पाउँदैन थियो होला सायद। त्यस्तो अवस्थाबाट निको पारियो होइन। त्यस्तो त्यस्तै धेरै छन् होइन भनेर पनि अब साध्य छैन, धेरै धेरै छन्। हामीले मात्रै चाहिँ उद्धार गरिरहेका छैनौँ, धेरै छ सामाजिक सञ्जाल चलाउनु हुने हाम्रो मित्रहरू हुनुहुन्छ, उहाँहरूले पनि त कतिजनाले अब धेरै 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 हुनुहुन्छ, उहाँहरूले पनि त गरिब दुखीलाई कति चाहिँ उहाँहरूले सहयोग गरिराख्नु भएको छ, त्यही सामाजिक सञ्जालबाटै त नि हो कि होइन? तर हामी सामाजिक सञ्जाल चलाउने चाहिँ गरिब दुखीको लागि हिँड्ने मान्छे होइन आज यसरी बन्द हुन्छ भइसक्यो पनि कतिवटा त होइन फेसबुकहरू। तर अब हामीभन्दा पनि ती गरिब दुखी सोझो साझो मान्छेको चाहिँ बाँच्ने छैन, बाँच्दैन जस्तो लाग्छ अब चाहिँ यसै तरिकाले भने, हो कि होइन?
हुनसक्छ।
हो कि होइन बहिनी? ल हामी जाउँ, तपाईँहरू नभाग्नु। अब तपाईँहरू अघि कहाँबाट आउनुभयो त्यही नै जाउँ है।
हुन्छ।
र पक्कै पनि दर्शकबिन हेर्नुहोस्, यसरी चाहिँ सामाजिक सञ्जाल बन्द गरिसकेपछि अन्धकारमा जिउने दिन पनि आउँदैछ। अब तपाईँको जिन्दगी अन्धकारमा जिउँछ है। अब कसरी हेर्ने संसारका कुराहरूलाई, कसरी हेर्ने संसारमा घटेका घटनाहरूलाई है, त्यो पनि तपाईँलाई म भन्न चाहन्छु। अब चाहिँ तपाईँको वल्लो घर र पल्लो घरमा घटना घट्यो या त्यहाँ चाहिँ ठुलो केही भयो भने पनि नेपालबाट विदेशकै कुरा गरौँ, विदेशमै केही भइहाल्यो भने एकै मिनटमा सुन्न पाइन्छ, देख्न पाइन्छ सामाजिक सञ्जालद्वारा। तर अब तपाईँको घर वल्लोपट्टि, मेरो घर पल्लोपट्टि, नजिक नजिकको पनि अब थाहा हुँदैन। सबै चाहिँ राजनीतिक पसेको छ यहाँ, राजनीतिकद्वारा त्यो सबै केसहरू लुकाउनको लागि, त्यो केसहरूलाई चाहिँ छुपाउनको लागि चाहिँ धेरै चलाक भएर यहाँनिर राजनीति गरिरहेको हामीले बुझ्न सक्छौँ है पनि भन्न चाहन्छु।